Hello guys, good morning, नमस्कार, welcome back to my channel. Today I making puri. पुरी बनाउँदैछु। आज चाहिँ म फुल फ्याट मिल्कलेबाट गुन्ने छु। यो पुरीको आटा हो। यसमा चाहिँ थोरै यो देखियो सल्ट, नुन हाल्छु। ल अन्त पिङ्क नमक हो यो, धेरै स्पेसल हुन्छ, हेल्थको लागि राम्रो हुन्छ पिङ्क नमक। यो चाहिँ घिउ हो, थोरै घिउ हाल्यो भने पुरी चाहिँ अलि मिठो हुन्छ है। यो चाहिँ दुधलाई मैले चिसो हुनाको कारणले गर्दाखेरि अलि तताएको छु। थोरै ओइल पनि हाल्न चाहेँ मैले। अब म चाहिँ मजाले आटा मार्ने छु। हेर्नुहोस् गाइस, मजाले आटा मार्दैछु है मैले। तपाईँहरूले नि यसरी नै आटा मार्नु होला। गाइस, आज पुरी खान्छौँ। One second. ल हेर्नुहोस्, आटा चाहिँ मजाले मारेँ, 5-10, 5 मिनट जति मजाले मारेँ यसो गरेर। अब हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो चाहिँ एकदमै स्पेसल मल्टिग्रेन आटा। It's very nice, it's very healthy multigrain आटा रहेको छ। अनि चाहिँ तपाईँहरूले चाहिँ अब दुधमा चाहे दुधमा पानीमा नि मार्न सक्नुहुन्छ है, तर चाहिँ तेल चाहिँ घिउ त हल्का हाल्नुपर्छ है, मिठो हुन्छ, राम्रो हुन्छ। र दुध छैन भने त्यतिकै पनि मार्न सक्नुहुन्छ है। हामीले चाहिँ एकदम दुधमा चाहिँ मिठो हुन्छ, त्यही भएर चाहिँ दुध हालेको। अब चाहिँ यसलाई चाहिँ त्यो आधा घन्टा म 20 मिनट रेस्ट, ओके, 20 मिनट जति रेस्ट गर्छु। भन्दा आटा राम्ररी मजाले हुनुपर्छ, सेटिङ हुनुपर्छ गाइस। अब आटा चाहिँ 15 मिनट भइसक्यो, मजाले 15 मिनट फिनिस। यस्तो गरेर चाहिँ मैले यसका चाहिँ लोहा बनाउने छु है गाइस। यसरी पेडा बनाउँछु भने कि पेडा यसरी सानसानै पेडा बनाउँछु। सबै आटाको चाहिँ पेडा बनाउन चाहन्छु है। ल ल गाइस, अलमोस्ट हमारा पेडा चाहिँ तयार भइसक्यो है। म चाहिँ पेडामा चाहिँ हल्का तेल लगाउन गएँ गाइस। पेडा पुरा तयार भयो। यसमा चाहिँ हल्का तेल लगाउन गएछु है गाइस। केलाई भन्दाखेरि पेडा सुक्छन् र यसलाई मजाले 5 मिनट 10 मिनट चाहिँ सेटिङ गर्न राख्छु। ल, जति सेटिङ भयो त्यो राम्रो बन्छ नि पुरी गाइस। तपाईँहरूको टाइम छैन भने तपाईँहरूले छिटै पनि बनाउन सक्नुहुन्छ है गाइस। चाहिँ रेस्ट 15 मिनट, ओके। ल गाइस, चाहिँ मैले चाहिँ पुरीको लागि तेल बसाल्न लागेको छु है। यो ओलिभ ओइल हो, त्यो धेरै स्पेसल ओइल हो, very special olive oil, very healthy, धेरै बहुत अच्छा है ओलिभ ओइल। हम ऑलिव ऑयल में बना रहे हैं, आप चाहे तो रिफाइंड में भी बना सकते हैं, घी में भी बना सकते हैं, क्योंकि हम लोग एक्चुअली ऑलमोस्ट हम ये तेल यूज़ करते हैं। अलमोस्ट तेल कराईमा राखिसकेँ हो। यो किटाको कराई हो, यो नेपालको, मेबी यहाँ आइरनको भन्छन्, आइरन है ये, आइरन का कढ़ाई है ये। क्योंकि इसमें रखेंगे तो तेल ये आइरन का कढ़ाई में बहुत अच्छा रहता है। तेल चाहिँ धेरै खप्छ क्या आइरनको कपडामा, तेल खत्म नहीं होता जल्दी जल्दी। आज चाहिँ हामीले पुरीका साथ अब तेल गरम हुँदैछ। पुरीका साथ चाहिँ हामीले चिया पनि बनाइनेछौँ। अदुवा हालेर, चिसो चिसो पनि छ भने अदुवा हालेर चाहिँ चियाको तयारी छौँ। थोरै यसलाई दालचिनी पनि हालेर मसला चाय बनाइन्छ आज हामीले गाइस। होइन, अलैँची पनि हो, मैले अलैँची पनि हाल्छु ल।
हेर्नुहोस्, यो अलैँची हो, अलैँची भयो, सुकमेल मलाई चाहियो साथमा, पुरीको साथमा। अब चाहिँ 10 मिनट भइसक्यो। 10 मिनटपछि अब पुरी चाहिँ मैले यसरी बनाउने तयारीमा छ। तेल पनि चाहिँ गरम भयो, तेल पनि गरम भयो। हेर्नुहोस् गाइस, चाहिँ मैले यसरी यसरी यो मिसिनमा बनाउँदैछु गाइस। तपाईँहरूले मिसिन छैन भने चाहिँ हातमा नि बनाउन सक्नुहुन्छ। यसरी यहाँ राख्ने, फेरि एउटा प्लास्टिक माथि राख्ने, यसलाई चाहिँ यसरी घप्टाउने, यसलाई चाहिँ प्रेस गर्ने, थिच्ने। हेर्नुहोस् कति चाहिँ मजाको पुरी बन्नेछ है। ल हेर्नु, देख्न सक्नुहुन्छ कति मजाको पुरी बन्नेछ है। चाहिँ के भन्दा जस तपाईँले चाहिँ हातले बनाउन जसले जान्नुहुन्न चाहिँ यसको द्वारा पनि बनाउन सक्नुहुन्छ। जिस हाथ से नहीं बेल सकते हैं तो आप लोग ऐसे भी बना सकते हैं। ल गाइस, भयो है पुरी। यहाँ तेलमा हाल्यो। वाउ, फुलेर त आफै फर्क्यो है। पुरी बनायो गाइस। हेर्नुहोस् है, यसरी नै बनाउन सक्नु गाइसहरू। हेर्नुहोस् है, आज मौसम चिसो चिसो पनि छ आज। यो चाहिँ गार्डन पनि हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, यस्तो गार्डन पनि छ, हामीले यहाँ बसेर खाइन्छ मजा पुरी। त्यो पुरी चाहिँ यसरी फुलिरहेका छन् है गाइस। पुरी यस्तै यसरी राम्रो रहिरहेका छन् गाइस, देख्न सक्नुहुन्छ है गाइसहरूले। तर ल छिटो आउनु त यहाँ,
है नरेश, म थोरै बिजी भएँ।
ल यहाँ, ल छिटो छिटो आउनु, हाम्रो दाइ आइसक्नु छ। ल हेलो गरिदिनुहोस् पुरी।
हेलो गाइस, सब्सक्राइब गरिदिनुहोस् होला नारायणको च्यानललाई।
हेलो गाइस, ल बस्नु बस्नु, ल पुरी खाना बस्नुहोस् है फटाफट। ल
यहाँबाट बसेर खान लाग्छ क्या?
ल ल दाइलाई त पुरी खानुहोस् है दाइ। ल कस्तो लाग्छ? ल साथमा चाहिँ चिया पनि छ है, तातो तातो चिया पनि छ। ल गाइस, मैले चिया पनि गराउनु छ।
ल thank you मेरो भाइ।
एउटा खाएर देखाउनु छिटो छिटो कस्तो छ, खाइहाल्नुहोस् त। ल यहाँ भेजिटेबल सुप छ, एकदमै सब्सक्राइब गर्नु होला ल।
मेरो भाइ ट्याक्क लाएर।
ओह ल
ओहो, एकदम मिठो भाइको हातको चिया, पुरी सब्जी, झलझली नेपालकै याद आयो परदेशमा भएर पनि।
पुरी पनि
मिठो बनाएछ
ल खान सक्नुहुन्छ है। ल गाइसहरू, ल
एकदम। मेरो भाइले हात त लिएर आएको भाइको हात जादु छ भाइ।
जादु छ जादु।
ल गरम गरम पुरी।
ल गाइस, ल ल गाइस, नमस्कार है, नमस्कार।